मेरो दल्ली पुतली बिहान बिहानै 6 बजे मैसँग उठेर, अब यहाँ त दुध छैन, के खाने भन्दाखेरि छोरीले के खाने रे? बिस्कुट।
बिस्कुट।
निक्लिन लागेको अब सिन्धुलीबाट पश्चिमको यात्रामा निक्लिँदैछु। अनि मलाई लाग्छ लगभग 20-25 दिन एक महिना अझै पनि बाहिर लाग्छ। अब यहाँ कोठा लगाउँला, कोठा लगाए त्यत्तिकै महिनाको भाडा तिर्नुपर्छ। न कपाल कसले बाँधिदिएको छोरीको?
यो बाबाले।
बाबाले। अनि छोरी अब अहिले एकछिनमा स्कुल जान्छन्, अनि फेरि पापा स्कुलमा लिन आन्छ। हस्,
म गएको नै छु।
आज जाने भोलि नजाने ल?
ल।
आज जाने भोलि नजाने। हस्,
आज नजाने।
आज जाने भोलि नजाने। यहाँ फार्म नछोड्नु अथवा फार्ममा कोठा सर्छु भनेर फार्म नछोड्नुको कारण यही नै थियो, तपाईँले सुन्नुभयो होइन? नमस्ते सबैजनालाई स्वागत छ हिमेश नेउपाने अफिसियल युट्युब च्यानलमा। मेरो दल्ली पुतली बिहान बिहानै 6 बजे मैसँग उठेर, अब यहाँ त दुध छैन, के खाने भन्दाखेरि छोरीले के खाने रे? बिस्कुट।
बिस्कुट।
छोरी उठेर पनि कपडा लगाएर पनि पापाले चुट्टी बाँधिदिएको है। कपाल कसले बाँधिदिएको छोरीको?
यो बाबाले।
बाबाले। अनि छोरी अब अहिले एकछिनमा स्कुल जान्छन्, अनि फेरि पापा स्कुलमा लिन आन्छ। हस्,
म गएको नै छु।
आज जाने भोलि नजाने ल?
ल।
आज जाने भोलि नजाने। हस्,
आज नजाने।
आज जाने भोलि नजाने।
नजाने।
प्लिज। ओके ल, आज नजाने हस्, भोलि जाने हस्। ल, अनि त्यसपछि अब छोरी एकैछिनमा जान्छन् खेल्न। ओके। बाइक त बन्यो होइन, बाइक बन्यो, बाइक बनिसकसँगै बाइक लिन आउनुभन्दा अगाडि छोरीलाई भर्खरै बिदाइ गरेर गए, छोरी गइसकिन्। अनि छोरीसँगको लामो पछिको याद भेट हो। तपाईँहरूले धेरैले एउटा विषयवस्तुमा कमेन्ट गर्नुभएको छ, म त्यसको जवाब एकैछिनमा पछि दिनेवाला छु। पहिला म यो बाइक लगेर जाउँ। बाइक बन्यो, बाइक बनिसकेपछि अझै हुँदा हुँदा कम भएको थियो, 10,000को चुना लगायो। 10,000 रुपियाँ चोखो, ब्याट्री हाल्नुपर्ने, यो हाल्नुपर्ने, त्यो हाल्नुपर्ने, इन्जिन बनाउनु पर्ने, त्यो गर्दा गर्दा पैसा त मेरो खोइ के हो, यो आउने बित्तिकै सकिन्छ, यो बाइकले सकिन्छ। अब अन्तिमचोटि हो, त्यसपछि चाहिँ अब नबनाउने बाइकलाई। सो म यहाँबाट जान्छु अनि तपाईँले भन्नुभएको कुराको म जवाब दिन्छु है त। लौ त साथीहरू, बाइक पनि बन्यो, बाइक पनि बनेर लिएर पनि आइयो। मैले अघि नर्मली भने तपाईँलाई इन्जिन बनाउनु पर्यो। इन्जिन अस्ति भर्खरै बनाएको, मैले बनाउनु चाहिँ फेरि एउटा पनि मोबिल छैन भनेर भनिसकेपछि अब इन्जिनै बनाउनु पर्यो। अब लामो समय लामो सफरमा जाने मान्छे, अनि त्यसपछि इन्जिन नबनाइकन त जाने कुरो भएन। 10,000 ए के अरे 9,000 रुपियाँ थियो, अनि त्यसपछि 3,000 रुपियाँको ब्याट्री हालियो, 12,000 रुपियाँ खर्च, चोखो 12,000 रुपियाँको खर्च गर्नुभयो। अहिलेसम्म सम्भवतः यतिखेर कहाँसम्म पुगिन्थ्यो होला, अस्ति 2 दिन अगाडि हिँडिसकेका थियौँ हामी। र अर्को कुरो भनेको सबैजनाले एउटा प्रश्न चाहिँ एउटा कमेन्ट चाहिँ गरिराख्नु भएको थियो, तपाईँले फार्म छोड्नु भएको, कोठा खोज्छु भन्नुभएको, खोइ त फेरि त्यहीँ बसेको देख्छु, हावा झुट बोल्नुभयो भनेर भन्नुभएको थियो। मैले भनेको कोठा हेरेको भोलिपल्ट नै हामी हिँडिसकेका थियौँ 2 दिन अगाडि। अनि बाटोमा पुगेर बाइक बन्द भएपछि हामी फर्केर पनि आएको, तपाईँलाई त्यो पनि थाहा छ होइन। अनि सँगसँगै भनेको म किन यहाँ बसेँ, किन यहाँ उ गरेँ भन्दाखेरि बाइक बिग्रियो, बाइक बिग्रिसकेपछि बनाउन थालियो, बनाउन थालेपछि छोरी 2 महिना भइसकेको थियो भेट्न भएको, अनि छोरीले भेट्न आउँछु भनिसकेपछि चाहिँ अनि अब कहाँ भेट्ने त बाहिर भन्दा अहिले त अब कोठा रेडी गरेको छैन। त्योभन्दा अगाडि म निक्लिन लागेको अब सिन्धुलीबाट पश्चिमको यात्रामा निक्लिँदैछु। अनि मलाई लाग्छ लगभग 20-25 दिन एक महिना अझै पनि बाहिर लाग्छ। अब यहाँ कोठा लगाउँला, कोठा लगाए त्यत्तिकै महिनाको भाडा तिर्नुपर्छ, न सामान छ न केही छ, त्यत्तिकै लगेर कोठामा चाबी लगाएर मात्रै आउने कुरो भएन। अब फेरि भर्खरै भर्खरै नयाँ लगेको कोठामा अब घरबेटीले पनि आयो, कोठा सार्यो, एउटा ब्याग सानो ब्याग राख्यो, चाबी लगायो गयो, कस्तो खालको मान्छे हो, फेरि एक महिनापछि आयो भन्ने टाइपको हुन्छ नि त। त्यो भएर एक महिनाको भाडा त्यत्तिकै तिर्नुभन्दा बरु एक महिनामा जुन यो टुरमा बाहिर जान्छु नि, त्यो टुरबाट आइसकेपछि चाहिँ अनि लगत्तै कोठा सर्दा कस्तो हुन्छ भनेर चाहिँ म यहाँ बसेँ। र विशेष भनेर छोरी र सलिना आउँछु भनिसकेपछि अब बाहिर भन्दा पनि यहीँ आएर भेटौँ, किनकि यहीँ छ सबै कुरो बनाउनेदेखि लिएर खाना पकाउने। मैले योचोटि चाहिँ तपाईँलाई जानकारी गराए अनुसार चाहिँ योचोटि चाहिँ म एक महिनाभन्दा बढीको लागि जाँदैछु, त्यही भएर मैले कोठा नसर्या हो र यो फार्म नछोडेको। त्यत्तिकै एक महिनाको लागि भाडा तिर्नुभन्दा बरु अब भोलि निस्किँदैछु। यो भनेको तपाईँलाई घर, जिता जाता घर, हिँड्ने घर, जहाँ लग्यो आफूले त्यहीँ हुने घर, अनि सँगसँगै खानेकुरा, लाउने कुरा, ओढ्ने ओछ्याउने, पकाउने, ग्यास चुलो सम्पूर्ण सहितको व्यवस्थासहित हिँड्दैछु। त्यही भएर मात्रै हो। अब एक महिनापछि तपाईँले हो हिमेश दाइले झुट बोल्या हो कि साँच्चीकै बोल्या भन्ने कुरो तपाईँले हेर्नु होला। नभए त्यत्तिकै मलाई त्यो 5000 रुपियाँ 6000 रुपियाँ त्यो कोठा भाडा त्यत्तिकै किन तिर्ने, मान्छे नबसिकन भन्ने भएर मात्रै हो। र यहाँ बस्नको लागि अथवा यहाँ बसेर चाहिँ केही नराम्रो भएको पनि छैन। अब बसियो, बाइक सबै रेडी छ, अब केही पनि छैन, मान्छे पनि रेडी, बाइक पनि रेडी, एउटा जाने यात्रा वे पनि रेडी छ। म कहाँ जाँदैछु भन्दाखेरि अस्ति भर्खरै तपाईँलाई याद छ कि छैन, म सिन्धुली गएर आएको थिएँ। सिन्धुलीमा 15 वर्षदेखि एकजना बहिनी घर छोडेर हिँड्नुभएको थियो। उहाँ 15 वर्षपछि चाहिँ कन्ट्याक्टमा आउनुभएको थियो र कन्ट्याक्टमा आइसकेपछि उहाँ अङ्कल आन्टीले मलाई एकदमै मायाले राखेर कुखुरा सुखुरा खुवाउनु भयो। अनि त्यसपछि नानी अब आउने भएपछि घरमा नेपाल आइसकेपछि चाहिँ हामी चाहिँ एउटा सानो भोज राख्नेछौँ, एउटा खसी काट्नेछ। त्यो खसी काट्ने प्लान के अरे प्रोग्राममा तपाईँ जसरी पनि आउनुपर्छ, तपाईँले गर्दा नै मेरो छोरी भेटिएको हो र आउनुपर्छ भनेर हिजो साँझ मलाई ठ्याक्कै फोन आयो। फोन आइसकेपछि उहाँले के भन्नुभयो भन्दा, नानी त घरमा पुग्यो नि बाबु, ल धेरै धेरै धन्यवाद, तपाईँ कहिले आउने हो, छिटो आउनु पऱ्यो भनेर भन्नुहुन्थ्यो। सो त्यो खुसी म पनि हेर्न चाहन्छु, एउटा 16 वर्षपछि एउटा आमा र छोरीको भेट हुँदाखेरि कस्तो के भयो होला, अनि गाउँका मान्छेहरूको, अनि उहाँलाई पनि भन्दै हुनुहुन्थ्यो मैले फोटोमा छोरी हो तपाईँको भन्दा पनि उहाँले होइन होइन प्लास्टिक सर्जरी गरे जस्तो कस्तो भन्नुहुन्थ्यो। धेरै कुराहरू छन्, त्यहाँ गएर त्यो पनि देखाउँला र म त्यहाँको लागि जाँदैछु। त्यसपछि पश्चात भनेको म पश्चिम बुटोल, दाङ, तुलसीपुर, घोराई, लमही, बर्दिया, नेपालगञ्ज, कोलपुर, सुर्खेत, कालीकोट, जुम्लासम्म पुग्ने प्लान छ। अनि त्यसपछि बाटोमा जो जो साथीहरू पाइप पर्नुहुन्छ, जो जसलाई केही समस्याहरू परेका छन् अथवा भेट्न चाहनुहुने अथवा केही सल्लाह सुझाव लिन चाहनुहुने अथवा केही कामको लागि विशेष सम्पर्क गर्न चाहनुहुने, धेरैले मलाई इन्स्टामा अथवा मेसेन्जरमा त्यो युट्युब खोल्नको लागि यताउता कसरी खोल्ने भनेर भन्नुहुन्छ। अब म तपाईँहरूको ठाउँ ठाउँमा आउँदैछु, त्यतिखेर भेट्दै तपाईँहरूलाई मजाले सिकाउँला। सिक्नु पनि अब मैले सिकाउनु भन्दा पनि तपाईँले अहिले गुगलले सिकाइदिन्छ, युट्युबले आफै सिकाइदिन्छ। युट्युबमा गएर तपाईँले मजाले सर्च गर्दै पुग्छ, अरू केही पनि गर्नुपर्नेवाला छैन। सो मैले धेरै लामो कुरो गरिनँ, यही नै भने मेरो यहाँ फार्म नछोड्नु अथवा फार्ममा कोठा सर्छु भनेर फार्म नछोड्नुको कारण यही नै थियो, तपाईँले सुन्नुभयो होइन। बाँकी भनेको अब एक महिनाको टुरको लागि बाहिर जान्छु, अनि त्यसपछि आएर नयाँ कोठामा सर्छु, त्यसपछि तपाईँलाई विश्वास लाग्छ। यति नै भन्न चाहेँ। Thank you so much. हेर्दै गर्नुहोला, माया गर्नुहोला, सपोर्ट गर्नुहोला। बर्खाको समय छ, सबैजना वरिपरि भएका सम्पूर्ण जनावरदेखि जीवजन्तुको सबैको ख्याल गर्दै आफ्नो परिवारको पनि र आफ्नो पनि स्वयं ख्याल गर्नुहोला भन्दै राम्रोसँग यात्रा गर्नुहोला, जहाँ जतै जुन अवस्थामा भए पनि सुरक्षित भएर बस्नुहोला भन्न चाहन्छु। हेर्दै गर्नुहोला Himesh Neupane official YouTube channel. नमस्ते।